पैसा हराइरहेछ तर मलाई बालै छैन होइन, किनकि बाल छैन त किन नहुनु छ, मलाई मनमा यति साह्रो पिर भइरहेछ। त्यही भएर म मरे पनि मर्छु भनेर मैले साइकल चाहिँ हात छोडेर कुदाइरहेको छु हजुरहरू। पैसा हरायो मेरो 100 रुपियाँ। नमस्ते युट्युब फ्यामिली, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै आरामै छु। सो अनि आजको भ्लग चाहिँ मैले जस्ट होइन 9 बजीबाट थालेँ, त्यही हो। अनि आज पनि राति पानी यस्तो खतरा आयो होइन, त्यही भएको कारणले म काममा पनि गइनँ। गतिलो काम छ नि त हजुरहरू होइन, त्यही भएको कारणले अलिअलि पानी पऱ्यो, ज्यादा घाम लाग्यो भने गर्नै सकिँदैन ढुङ्गा मुढाको काम। सो त्यही भएर आज चाहिँ ग्याप छ। अनि अहिले चाहिँ खानासाना चट्ट खाइयो होइन, सबै फ्यामिलीले कतिजनाले खाँदै हुनुहुन्छ, मैले चाहिँ खाइसकेँ। अनि मेरो छोरी चाहिँ स्कुल जानलाई रेडी अवस्थामा छ होइन। अनि बिदाबारी कार्यक्रम हुँदैछ। अनि बाजे बोजूले चाहिँ, बाजे त के भन्नु, बोजूहरूले चाहिँ के कति रुपियाँ यसो नातिनीलाई मिठाई खाने पैसाहरू होइन रूपान्तरण हस्तान्तरण हुँदै होला। यस्तो दिनहरू मेरोमा आएको थियो नि हजुरहरू, टक्क जाने बेलामा होइन मिठाई हाल्दा टाइपले नि। अहिले त मलाई कसैले दिँदैन, उसले दिनुपर्छ, ऊ लिने मान्छे यहाँ चाहिँ। नानी बुढी मुमा हो, बुढी मुमा हो,
छिटो मलाई माया गर्न, ऊ पापालाई
माया गर्दै बुढी मुमालाई, मुमालाई पनि गर, मुमालाई पनि गर्दै हो, ज्ञानी छोरी हो।
यता।
एनिवे अनि आज चाहिँ होइन हाउस ड्रेसमा जानुपर्ने दिन रहेछ होइन, तर मेरो छोरीको चाहिँ माथिको त्यो भेस्ट चाहिँ नसुकेको कारणले होइन राति पानी पऱ्यो, तपाईँहरूलाई मैले भनिहालेँ। अनि मुनिको ट्र्याक सुट मात्रै लगाइरहेछ, ट्र्याक लगायो अनि माथिबाट चाहिँ आउट ड्रेसमा गइरहेछ मेरो छोरी आज। आमो नि कपाल चाहिँ छैन हेर्नु नि, तर छोरी जस्तो चाहिँ देखिन्छ यति गरेपछि चाहिँ। म त कहाँ छौ हौ तिमी? अनि एनिवे होइन मेरो छोरीको कहाँ छौ नहोला, आऊ है छोरो बाहिर, गाडीमा चढ्न, गाडी जानु आँटो। एनिवे मेरो छोरीको गाडी चाहिँ यो है, खतरा छ नि फेरि एकदम, एकजना सिङ्गल सिटवाला गाडी। पापालाई आऊ, पापालाई माया गर्दै एकचोटि अनि जाऊ, अनि आऊ, अनि जानु बाबा आऊ।
पापालाई हग गर्दिनँ, हग गर्नु।
आया, त्यसरी होइन हौ, गालामा माया गर्दैन त, गालामा, गालामा यसरी गालामा माया गर लु, पापालाई गालामा माया गरिदेऊ, पापालाई माया गर, यसरी गर लु, छिटो छिटो।
माली माली हेऱ्यो। अँगालो माली पप्पी गरिदिनु। जाउँ ढिलो भयो। यहीँ छ।
ल भयो जाऊ, तिमी लजायो होइन मलाई थाहा छैन कताको लजाउने भएको चाहिँ अहिले।
त्यति साह्रो तातो त छैन यो।
तर यो साह्रै ठुलो लुगा किनिदेऊ नि यार।
यो देमालले दिनुभएको।
ए हो, देमाल चाहिँ ल्याइदिएको।
यस्तै ठुलो खालको लाउने कि।
लुगा किनिदिँदाखेरि एकताल त्यो पहिला पहिला पो हामीलाई त्यो 3-4 वर्षमा लाउ फेर्नै नपर्ने खालको त्यो यत्रो यत्रो किनिदिन्थ्यो क्या।
एउटा किन्दै हिजो अस्ति भर्खर लगाएको।
किन हौ यो?
पहिल्यै कति 2 वर्षपछि लगाएको।
लगाओस् न एउटा लुगा एक साल मात्रै बरु ढुक्कले।
ठुलो भएर तपाईँलाई मैले किन्दा के त?
ल बाई बाई। सो अनि अहिले चाहिँ म होइन घरबाट यसो गाउँतिर डुल्नलाई निस्किसकेँ होइन, त्यही हो घरकै मात्रै भ्लग चाहिँ तपाईँहरूलाई पनि बोर लाग्छ होला भनेर म चाहिँ यसो गाउँतिर हल्का होइन चलपल दिने गर्छु। अनि त्यही हो, अब टाढो जान सकिँदैन, अब साधन छैन मेन त बुम बुमवाला, यो नभएपछि अब टाढो त त्यस्तै हजुरहरू होइन, त्यो मात्रै भएर पनि के गर्नु, त्यसलाई पाल्ने यही वाला क्या, यो वाला चाहिन्छ मेन चाहिँ। बाइक पनि चाहिँदैन हौ हजुरहरू, पैसा छ भने लगभग क्या रमाइलो गर्नलाई। हुन त रमाइलो गर्नलाई पैसै चाहिन्छ भन्ने होइन, जस्तो कि ह्यान्डसमलाई हेर्नु, ह्यान्डसम पनि नभन्नु पऱ्यो भने चाहिँ मुखमा आइहाल्छ यार, ह्यान्डसमै छुइनँ आफूलाई किन झुटो आश देखाएको होला मैले जस्तो लाग्छ क्या। अनि यसो साथीभाइहरूसँग भेटो होइन, दोकानतिर बाँकी साँकी यसो चटपटहरू खायो, त्यसैमा खुसी लाग्छ, सन्तोक लाग्छ, त्यस्तै त्यस्तै हजुरहरू। अनि त्यही हो। अनि अहिले चाहिँ म घरबाट निस्किसकेँ होइन, घरमा चाहिँ मेरो बोजू अनि आमाहरू चाहिँ सुतिराख्नु भएको थिएन, जस्ट फोन हेर्दै, घरमै हाम्रो चाहिँ वाइफाई छ नि त। सो त्यो भएको कारणले मलाई चाहिँ हजुरहरू त्यो घरमा बसिराख्दा कस्तो क्या त्यो दिनहरू कति छिटो बित्छ थाहै हुँदैन क्या। प्लस अब होइन घरमा बसेर त हुनेवाला केही छैन, यसो बाहिर निस्केर हल्का होइन भिडियो त बनाउनु पऱ्यो। सो त्यही भएको कारणले हजुरहरू होइन सधैँ हिँडेको डुलेकै बाटो हो हजुरहरू, यही गल्ली कोप्चा होइन यसरी हिँड्नु परिरहेछ होइन। सो म चाहिँ हिँडिसकेँ, निक्लिसकेँ, त्यही हो, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनु पऱ्यो नि त होइन। अनि अहिले चाहिँ म गफिँदै त्यही त यसो गाउँतिर निस्किँदै गरेको, भ्लग के कस्तो हुन्छ तपाईँले हेर्दै गर्नु होला। I think बबालै हुन्छ होला। इङ्ग्लिस बोल्नु आयो मन लाग्छ हजुरहरू, आउँदैन। त्यो युट्युबमा English to Nepali Nepali to English learn education के भन्छ नि त्यो वाला सिक्नुपर्छ होला हौ। एउटा वर्ड सिकाउँछ नि, जस्तो कि वे बाटो, फ्रम बाट, अनि के के पो थियो हौ, देयर त्यहाँ, हियर यहाँ, खै के त्यस्तो त्यस्तै हुन्थ्यो क्या। हो त्यो वालाहरू एउटा सिङ्गल सिङ्गल वर्डहरू सिकेर चाहिँ ब्रोकन इङ्ग्लिस ठोक्नुपर्छ होला क्या। सो अनि अहिले चाहिँ म बब्बाल लोकेसनमा आइसकेको छु होइन, तपाईँहरूले मेरो ब्याकग्राउन्ड हेरेर देखिहाल्नु होला, लोकेसन चाहिँ लभलीवाला छ टक्कसँगले, हाम्रो गाउँठाउँ, हाम्रो चुलाचुली टक्कसँगले यस्तो बबाल होइन हुन्छ नि, त्यो टाँटा टुटुटवाला केही सुन्नु पाइँदैन क्या। यसरी हेर्नु त चराचुरुङ्गी कराएको होइन। एनिवे यो चाहिँ मलाई मन चाहिँ पर्दैन, हुटिट्याउँ के भन्छ बजिया चरा होइन, मलाई चाहिँ झर्को लागिरहेको छ, तपाईँहरूलाई चाहिँ मजा आइरहेको होला। सो त्यही हो। अनि अहिले चाहिँ म त्यही हो मेरो साथीको घरतिर लाग्दै गरेको होइन। अब घरमा त्यही हो अल्छी मात्रै लाग्छ बसिराख्दाखेरि। सो त्यही भएर यसो माइन्ड फ्रेस होइन, यस्तो यस्तो कुराहरू देख्दाखेरि त्यसै दिमाग त फ्रेस भइहाल्छ क्या। टक्कै हेर्नु नि कस्तो हरियाली क्या, शान्त, केही छैन न कुनै पोल्युसन होइन, बबाल क्या। यस्तो हुँदाखेरि के एउटै कुरा दिमागमा आउँछ, के भन्नु न, यो वाला क्या, टुक्चुङ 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 टुक्चुङवाला क्या, एकदम त्यो ह्याप्पिनेसवाला। सो अनि अहिले चाहिँ मैले चाहिँ होइन हाम्रो सन्देश दाजुको साइकल उठाएर चाहिँ पुलतिर लाग्दैछ कि एक्लै सोलो भ्लग हुनेवाला छ आज चाहिँ मेरो, किनकि सबैजना बिजी थियो होइन, त्यही भएर मैले चाहिँ सन्देश सरको यो बुलेट बाइक चाहिँ उठाएर हिँडिसकेँ होइन। त्यही हो, हिँडेर आउनु अल्छी लाग्यो, पुल त धेरै नजिक ए धेरै टाढो त होइन त्यहाँदेखि, र मैले चाहिँ बाइकमा आउने निर्णय गरेँ हजुरहरू बिना तेलको। सो अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि म चाहिँ पुल घुम्न आइरहेको छु होइन, एक्लै आइरहेको छु आज चाहिँ म, किनकि आज चाहिँ मेरो सोलो भ्लग हुनेवाला छ। साथीभाइहरू चाहिँ सबैजना होइन बिजी भएको कारणले म एक्लै हिँड्थेँ होइन, त्यही हो। यो नि यो चाहिँ मेरो साइकल होइन, यो चाहिँ सन्देश दाजुको साइकल उठाएर म चाहिँ चल्दिएँ होइन। पुलको भ्यू चाहिँ यो वाला छ, तपाईँहरूलाई मैले बार बार देखाइराखेकै हो। जिन्दगीको गोरेटोमा हजुरहरू कहिलेकाहीँ एक्लै हिँड्नु पर्दो रहेछ क्या, सधैँ साथीहरूको आसमा परजीवी भएर नहुने रहेछ क्या। अनि एक्लै रमाउनु सिक्नु भन्छ नि मान्छेले, यस्तो यस्तै कुरालाई तिनीहरूले फिल गरेर भोगेर भनेको रहेछ क्या। अब जस्तो कि म मात्र होइन क्या हजुरहरू, मै जसरी बाजे रमाइराख्नु भएको छ एक्लै होइन बाजे, जिन्दगीमा एक्लै रमाउनु सिक्नुपर्ने रहेछ हो नि। अनि होइन बुढी बच्चा हुँदैमा कहाँ सबै कुरो हुन्छ त, सधैँ सँगै त भइँदैन नि त। त्यही भएको कारणले एक्लै रमाउनु सिक्नुपर्छ हजुरहरू। टक्कसँगले यता माथिको भ्यू चाहिँ यो वाला छ, यता मेरो घर चाहिँ यहाँ माथि हो होइन। टक्क यहाँदेखि यता भनेको त्यो माथिको त्यो डाँडा देख्दैछ नि, हो त्यो डाँडा जाने चाहिँ मेरो सपना छ। 1K celebration हान्नलाई म चाहिँ त्यतातिर जान्छु। तपाईँहरूले चाँडोभन्दा चाँडो मेरो 1K family complete गरिदिनु पऱ्यो हजुरहरू, मागेर पाउने भएमा हो। चाँडै 1K subscriber माग्थ्यो भन्छ क्या, मागेर त केही हुनेवाला छैन नि त, किनकि मान्छेले मागेको कुरोको भ्यालु पनि हुँदैन अरे हौ हजुरहरू। तपाईँहरूले आफै बुझेर त्यही भएर गरिदिनु ल, म माग्दिनँ, अझै मागिसकेर नि हजुरहरू हुन्छ नि। अनि यो पुलमा चाहिँ आज एक्लै घुम्न आउनुको कारण चाहिँ अर्कै छ क्या हजुरहरू। आज चाहिँ होइन मसँग पैसै भएन क्या, अनि सधैँ साथीहरूको आश गरेर हिँड्ने कुरो भएन नि त। तर पनि हुन्छ नि बिना पैसा चाहिँ कसरी रमाइलो गर्ने भन्ने निन्जा टेक्निक चाहिँ मैले लगाइसकेँ होइन। सो त्यही भएको कारणले बिना पैसा रमाइलो हान्नलाई म एक्लै आइसकेँ पुलमा होइन। यसरी देख्न सक्नुहुन्छ वरिपरि खाली छ, कोही छैन, किनकि होइन पैसा हुने मान्छेहरू यसरी पुलतिर हिँड्दै हिँड्दैन होइन, उनीहरू टक्कसँगले खानालाई डुल्नलाई घुम्नलाई हिँड्छ होइन। यो भनेको बाटो हो नि त अब, र पनि हाम्रो ठाउँमा लागेको एउटा नयाँ नौलो कुरो हुनाले मात्रै अलिकति त्यो वाला लागेको होइन। मान्छेहरू चाहिँ अब कति बेला आउँछ भन्नुहुन्छ नि, यहाँनिर चाहिँ बिहान बेलुका आउँछ क्या, खास गरी बेलुकाको टाइममा जोडी जोडी आउने होइन, टिकटक फोटो हान्ने त्यहीवाला गर्न आउँछ होइन। अनि म जस्तो विवाहित होइन, दुःखी पीडित मान्छे, पैसा नभएको मान्छे, दुःखी गरिब मान्छे चाहिँ यति बेला आएर चाहिँ यसरी एक्लै एक्लै होइन भ्लग बनाउने अनि घुम्ने, रमाइलो गरे जस्तो गर्ने, मनमा खुसी नभए पनि बाहिर हाँसे जस्तो गरेर होइन भिडियो बनाउने गर्छ क्या, जस्तो कि मलाई हेर्ने। तर होइन मनदेखि अलिअलि खुसी नै लागिरहेछ, किन भन्नु न, भन्दिनँ अब खुसी बाँड्यो भने खुसी बढ्छ नि त, तर सकिन्छ यो वाला चाहिँ। ल त हजुरहरू यसै म आएँ होइन। अनि अब टक्कसँगले यता जाने भनेको चाहिँ यता तिनकुने बाह्रकोठे हुँदै तल झापा पाडाजुङ्गी पनि जान्छ, उता केर्खा पनि जान्छ होइन। यो बाटो ननस्टप जानु भने तपाईँ दमक झापा पनि जान सक्नुहुन्छ, उता पश्चिम पनि जान सक्नुहुन्छ है, त्यो वाला छ। अनि त्यस्तै छ होइन, हुन्छ नि यो ओठहरूले चिसो नमागेको होइन है, यो ओठहरूले खाना चाहिँ खोजिरहेको छ होइन, एकदम तिर्खाइरहेको छ यो प्यासी ओठहरू। टक्क पसल पनि नजिकै छ क्या, यो पसलमा पाउने नपाउने सबै कुरो पाउँछ क्या, कोल्ड ड्रिङ्क्सदेखि लिएर खाने पानीपुरीका डल्ला चटपटीहरू। यो ओठले नचाहेको पनि होइन, चाहेकै हो, तर मनी प्रब्लम। सो त्यही हो होइन, धेरै नबोलौँ, मैले यहाँको मजाले एक्सप्लोर गरिसकेँ होइन, 5 मिनट अगाडिदेखि आएर। अब भनेको बाइक स्टार्ट गरौँ, ताकि यसलाई चाहिँ युटर्न मार्नुपर्ने छ, किन रियल बाइक पछाडि आएर फेरि ल्याङ हुन्छ होला। एनिवे होइन, सो त्यही हो। अब भनेको चाहिँ टक्क मेरो बाइकलाई चाहिँ यसरी युटर्न लिनुपर्ने हुन्छ, किनकि अब भनेको मलाई भिजिटले भयो। सो म भनेको अब फर्केर जान्छु होइन। यो पनि मेरो साइकल होइन होइन, त्यही भएर अहिले मलाई सन्देश दाजुले चाहिँ ल्याङ हान्न सक्छ होइन, गाली गर्न सक्छ नि त। अर्काको माल सामानहरू चाहिँ चलाएपछि अब सही सलामत बेलामा पुऱ्याउनु पर्ने हुन्छ नि त। सो त्यही भएको कारणले म चाहिँ हिँडिसकेँ, मैले चाहिँ भनिदिएको थिएँ होइन, यहाँनिर यसो खुट्टाले एक्सर्साइज भनेर, तर मेरो इरादा अर्कै थियो। मैले चाहिँ पुलतिर चलपल हान्ने सोचिसकेको थिएँ होइन, भ्लग बनाउनलाई। त्यही हो, पैसा नभएपछि अलिकति गाह्रै भयो। आजको दिन चाहिँ यत्तिकै यो ओठहरूलाई यत्तिकै टारेर जाने बेला भयो होइन। थिएन भन्दा हजुरहरू मसँग 100 रुपियाँ चाहिँ थियो होइन। एकछिनै म तपाईँहरूलाई देखाउँछु। छ मसँग 100 रुपियाँ पैसा छैन होइन, छ। ला कहाँ झरो ला, लोभीको भाँडो कुबिन्डो भने त खत्तम भयो भने यार। ला अब कहाँ झरो नि, कस्तो 100 रुपियाँ पैसा थियो यार। एकछिनै म यहीँनिर हो, म पुगेर आइहाल्छु ल।
100 रुपियाँ पैसा थियो कि, अनि त्यो पैसाले चाहिँ नपुग्ने भयो नि त। अब हामी हिँडिसकेपछि एउटा चिसोलाई नै पर्छ तपाईँको 150 रुपियाँ। अनि मसँग मात्र दाम भयो होइन, दाम साथीहरूसँग चाहिँ छ जस्तो मलाई लागेन, किनकि अब फेरि सधैँ अब लुड्याउनु पनि अलिकति कस्तो अप्ठ्यारै हुन्छ नि त। यहीँनिर मैले साइकल पार्किङ गरेको चाहिँ होइन, तर छैन यार। पर भए फोन बाटोमा निकाल्दाखेरि त्यहाँ झऱ्यो होइन, त्यहाँनिर म छिटोभन्दा छिटो जाने बेला अब त्यो खरबुजावालाको गाडी आउँदै थियो ल, त्यसले अघि नै टिपेर चाहिँ त्यो मालामाल भइसक्यो। म चाहिँ त्यतैतिर पुग्छु है। फेरि अलिअलि कलै छ क्या यो वाला पनि। जिन्दगी सरर मोटर गाडीमा लगाइहाल्यो माया मलाई दन्ते मोहनी। पैसा हराइरहेछ तर मलाई बालै छैन होइन, किनकि बाल छैन त किन हुनु छ, मलाई मनमा यति साह्रो पिर भइरहेछ। त्यही भएर म मरे पनि मर्छु भनेर मैले साइकल चाहिँ हात छोडेर कुदाइरहेको छु हजुरहरू। पैसा हरायो मेरो 100 रुपियाँ, भेट्छु कि भेट्दिनँ? भेट्नुपर्छ यार। ला ला मेरो पैसा कहाँनिर होला बा, कुन चाहिँ मान्छेले होइन अघि भेटेर गोजी तताइसक्यो। 100 रुपियाँ भनेको त धेरै पो त यार, 100वटा डलर पैसा जम्मा गर्दा कति भारी पर्छ त्यो। त्यत्रो पैसा मैले बोकेर हिँडिरहेको थिएँ। ओए फाइनली नसिब त मेरो भएकै हो यार, फाइनली भेटेँ हजुरहरू। अनिकालको पैसा पो त यार, साथीहरूले उनीहरूले झिक्छ कि झिक्छ कि भनेर झिकिहाल्यो भने आफ्नो चाहिँ कपेरै राखौँ भनेको पैसा धन्ना भेट्यो, कोही आएको छैन रहेछ यो बाटो यार। 10 मिनट जति पुलमा म त्यत्तिकै गफ हान्दै बसेँ तपाईँहरूसँग होइन, तर धन्ना भेटेँ क्या साइकल, ए के अरे पैसा चाहिँ सन्तुष्टि भएकै पैसा यति हजुरहरू। यो पनि हराएको भए त म त डिप्रेसनमा जान्थेँ होला यार। म नि धन्ना भेटेँ। कस्तो हुन्छ भन्नु न, पैसा त 1-2 रुपियाँ हुँदैन होइन, हुन्छ कि काम गरेपछि अफकोर्स पैसा त हुन्छ, तर त्यो सबै पैसाहरू मैले फुर्मास गर्न मिल्दैन क्या। अनि यो चाहिँ हिजो भर्खरै मेरो बुढीलाई मलाई पकेट खर्च देऊ न भनेर दिएको, उसले दिएको पैसा हो यो। अनि यो पैसाले चाहिँ मैले 2-4 दिन काट्नुपर्ने हुन्छ क्या, दिनमा 20 रुपियाँ 30 रुपियाँको केही कुरो खाएर यसो होइन, बाहिर निस्किँदा अलिअलि के के खानुपर्छ नि त, साथीहरूले खुवाउँदा खुवाइहाल्यो, आफूले खुवाउने त कुरै छैन हजुरहरू। अब हुँदाखेरि त खुवाउँदिनँ होइन, खुवाउँछु कि म्याक्सिमम् टाइम चाहिँ उनीहरूकै चुस्छु क्या म, झन्डै पाप लागेको छ उनीहरूको। अनुहार हेरेरै बुझिहाल्नु भयो होला हजुरहरू म कति खुसी छु भन्ने कुरो होइन। मलाई एकदमै जाँगर पनि चलिरहेछ, खुसी छु। खोला खोला यसरी भौतारी नि त हिँड्नु परिरहेछ होइन, त्यो पनि डुल्नलाई हिँडेको होइन नि हजुरहरू। हाम्रो सन्देश दाजुको त्यहाँ माथि बाँस ल्याउनु छ अरे कि, अनि बाँस ल्याउनु खेताला सघाउनै पर्ने भयो अरे होइन, त्यही भएको कारणले बाँस लिनलाई हिँड्दै गरेको, कहाँ हो के हो थाहा छैन। बाबामा चाहिँ चिसो खुवाउँछु भनेको छ क्या, त्यसकै आशमा त कहाँ। अब त्यही हो क्या, तपाईँहरूलाई अघि मैले कथा सुनाइहालेँ नि, त्यहीवाला छ होइन। अनि कप्नु ल हजुरहरू, अनि हामी चाहिँ फाइनली स्पोटमा आइसक्यौँ होइन। हामीले बोक्नुपर्ने चाहिँ यहीवाला बाँसहरू अरे। सन्देश सर चाहिँ डोकोबाट मालामाल भइराख्नु भएको छ। खेताला हामीले सघाउने भयो भने तर होइन मालामाल हुने चाहिँ सिङ्गल सन्देश सर हो। त्यही भएर सन्देश सर हामीलाई अब यत्रो होइन, यत्रो त के भन्ने, यति सघाए बापत के हुन्छ, चिसो तातो यसो पिउनेसम्म।
चिसो चासो आज भक्कु
भक्कु भक्कु धेरै, म त्यति साह्रो पनि नलुडाउने कि हामी पेट अघाउन्जेल खुवाउनु न। के भनेको होला नि मैले फेरि पेट अघाउन्जेल अरे न होइन भए रमाइलो होइन। अब यसलाई चाहिँ लगेर जानु चाहिँ पर्ने, तर लास्टै भारी छ यार। लोभले बुढोले मैले होइन राजनीति गर्नु खोजेको, सानो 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 देखेर चाहिँ छान्नु खोजेको होइन, तर यहाँ चारवटा रहेछ क्या सानो चाहिँ, ठुल्ठुलो तिनवटा सानो छ। कस्तो दिमागको जुनै छाने पनि इक्वली लोड होस् भन्ने क्या। त्यही हो, घरभित्र 10,000सम्मको डोकहरू चाहिँ थुप्रिरहेको थियो होइन सन्देश सरको। कहिले त्यसलाई चाहिँ सेल हान्नुहुन्छ त्यो दिन चाहिँ एनिवे होइन 1000-1500 चाहिँ लुच्नै पर्छ जस्तो मलाई लाग्दैछ होइन। सन्देश सरको बाँस बोकाइ एकदमै भारी, आम्मामामा। खुसी लागिरहेछ। हुन्छ नि हजुरहरू, एउटै कुरोले चित्त बुझाइरहेको छु होइन। कतिखेर पुऱ्याउँदा चाहिँ चिसो त्यो फ्रिजको नि त्यो बाहिरै पानी निस्किरहेको हुन्छ नि चिपचिप, त्यो वाला चिसो फुटाउँ भइरहेछ क्या होइन सर, त्यस्तो केही पनि। अनि त्यही भएर मात्रै यहाँनिर चित्त बुझाइरहेको छु नि, नत्र त सिचुएसन राइट now भन्छ नि तनक्क। हेर्दा यति लास्टै भारी पऱ्यो हजुरहरू, हुन्छ नि यसरी घुँडाहरू नै त्यहाँ पर बाटोमा पछारियो नि म।
लडे। तर पनि केटाहरू चाहिँ मैले छोडेर आइसकेँ होइन, उ पर आउँदैछ। यस्तो मेहनत गएको छैन, तपाईँहरू आफै भनिदिनु न अब चुस्दा हुन्छ कि हुँदैन। मनले त नचुस भन्छ नि, तर यो स्थितिले चुस भन्दैछ।
मेरो ठिक छ, मेरो रोकिरहेको छु नि हजुरलाई मैले, तर हजुर नै बस्नै मान्नु भएको छैन। मैले त कहाँ कहाँ पो राखेको छु हौ।
सो अनि त्यहाँनिर बसेर चाहिँ चटपटे चिसोहरू चाहिँ खाइयो होइन सन्देश सरको भागबाट। अनि त्यहाँदेखि म चाहिँ हेर्नु नि बोतलको गोल खेल्दै नै घर फर्किँदैछु। फुटबल त पर खेल्छ कि हजुरहरू, अनि अहिले पनि खेलिरहेको थियो। मलाई पनि खेल्नु त मन लाग्छ, तर मलाई आउँदैन क्या खेल्नु। त्यही भएको कारणले चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि खेलेको बिर्सेँ क्या, प्र्याक्टिस छैन। त्यही भएको कारणले लाज हुन्छ नि त, आफूभन्दा सानो सानो भाइहरूले चाहिँ भरे छक्काइदिँदाखेरि मुसा बनाइदिँदाखेरि खिच्चा हुन्छ। त्यही भएर चाहिँ म चाहिँ भागिदिएँ होइन। यसरी आखिर लात्तीले हान्नु त हो नि हौ, बोतललाई नै हाने पनि चित्त त बुझ्छ नि त होइन। चिसो धेरै खाइएछ लोभ गरेर हजुरहरू, यतातिर अलिकति विसर्जन है त। अब रोग नपाल्नु भन्छ हजुरहरू, त्यही त नि। सो अनि अहिले चाहिँ फाइनली म घर पनि आइसकेँ होइन। त्यही हो, आउँदा आउँदै बाटोमा चाहिँ मैले खतरै चिज पाइसकेँ होइन। मैले चाहिँ हुन्छ नि बोटमा हुँदाखेरि चाहिँ मैले जिस्केर भनेको थिएँ क्या, मैले त्यस्तो आश पनि गरेको थिएन, मलाई पनि फलेपछि एउटा चाहिन्छ है भनेको थिएँ क्या। योवाला ए बन्दुक टाइपको नि यो चाहिँ नि यो होइन, हेर्दाखेरि लौका जस्तो देखियो, यो चाहिँ काँक्रा हो होइन। तलतिर देमाहरूलाई मैले अस्ति त्यो बोटमा यसो चिचिरा देख्दै मागेको थिएँ क्या, अहिले फाइनली सम्झेर दिनुभयो, म त थाहा पनि थिएन।
कहाँबाट ल्याएको? मोमाले दिए।
अँ हे हातमाथि
होइन, मोमाले पक्का होइन, मोमाले।
सारा कोटु खोलेर कहाँ कुदैछ यो? Hands up hands up hands up.
Wow, देख्दै थिएँ मैले हिजो।
अँ मैले अस्ति जिस्केर भनेको थिएँ कि, अस्ति जिस्केर हौ मलाई पनि एउटा चाहिन्छ है मुमा भनेको थिएँ, देमा भनेको थिएँ।
ल्याउनु न, माग्नु भएको थियो, खाइहाल्छु।
ल ल भन्दै भन्दै ठिक्क आज चोरले सकाइदिइसक्यो अरे चोर। यो चाहिँ मेरो भागमै थिएछ, यता कटिसकेको थिएँ, बोलाएर दिनुभयो। आ नभाँच न, खाने हो कि तर काटा न यो कस्तो खालको मान्छे, म नखाइ नखाले उसले त यहीँ दारी फाल्यो त।
खाने हो, चुप लाग्नु, चुप लाग्नु।
सो त्यही हो, अब भनेको चाहिँ अचार बनाउनु अल्छी लाग्छ मलाई पनि, तिमीलाई पनि होला। सो हजुरहरू देख्न सक्नुहुन्छ। अनि मेन पार्ट चाहिँ बुढीले त्यहाँ राखेको छ होइन, एकछिन भएर खानुपर्छ त्यो।
च्यापच्याप भयो, च्यापच्याप भयो त उसको।
अनि च्यापच्याप त हुन्छ त नि, यो कलिलो कलिलो छ नि त। अनि यति चाहिँ अहिले यसलाई चाख्ने हो हामी होइन। अनि छ त्यहाँबाट भरे आमाहरूसँग बसेर त्यो चाहिँ नुन खोर्सानी उयो गरेर खानु पर्ला। ए मुमा
उसको गुडी निकालिदेऊ न,
चाख्नु नि, कलिलो छ,
दाँतले हुँदैन हौ।
खानु न खानु हुन्छ।
ए
चक्कु ल्याउ त,
आज काममा जानु भएन,
उता बुहारीलाई देऊ न गुडी निकाल्दा।
चक्कु ल्याउ न,
काममा जानु भएन आज होइन?
चक्कु ल्याउँछ एकछिन।
के राख्नु पनि कुकुरले।
चक्कु ल्याउँछ हौ, चक्कु ल्याउँदैछ एकछिन पक्रिनु नि।
त्यो नानी होप्दैछ कि के है नानी?
गर्दैछ छोरो,
चाटेदेऊ त, उसको गुडी चाहिँ निकाल्दैन।
कस्तो मिठो यार, आफ्नो नभएको जे कुरो मिठै हुन्छ क्या। फेरि गर्मीमा काँक्रा मिठै हुन्छ, बबालै हुन्छ।
काममा जानु भएन?
छाला पनि कति मजाले खाँदैछु मैले। खाइसक्यो तिमीले? तिम्रो पनि छाला रहेछ त।
मैले
हाम्रो नानी कतिको मजाले पढ्छ भन् त?
पढ्छ अन्त पढ्दैन, नगर्नु आयो हुन्छ।
कतिको ज्ञानी छ स्कुलमा, यसले झगडाहरू केही कस्तो शान्त स्वभावको छ नि यो।
सुतिबस्छ, बसिबस्छ, बाई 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 बाई।
ल त हजुरहरू, अनि अब भनेको चाहिँ मेरो काम के पर्यो भन्दाखेरि ठ्याक्कै होइन, मेरो बुढीले चाहिँ नानीलाई होमवर्क गराउँछ अरे होइन, त्यसपछि उसको खाना सब्जी त्यही हो काम कुरोहरू। अनि मैले चाहिँ योवाला टक्कसँगले चारो काट्नुपर्ने भयो हजुरहरू। यो चाहिँ किम्बुको पत्ता हजुरहरू होइन। अनि चारो चाहिँ हामी त कोलाको दाम्चा दिँदा पनि हुन्छ कि, तर कोलाको दाम्चा भन्दा चाहिँ यो मिठो गरी खान्छ क्या। सो त्यही भएको कारणले हामीले चाहिँ यो किम्बुको पत्ता दिन्छौँ होइन। एनिवे छरछिमेकमा चाहिँ निकै हो हल्ला भइरहेछ, कारण चाहिँ जेसिबी लगाइरहेछ कि यहाँनिर, त्यो जग्गाहरू छिमेकीले मिलाइरहेछ। सो त्यही भएको कारणले हो रोकियो ज्योति सक होला। अनि त्यहाँ बासी भातहरू छ ल्याएर खाउँ न कि छैन? छैन। पहिला हामी स्कुलबाट के गर्थ्यौँ थाहा छ, सब्जी नहुँदा आउँदा त्यो पानीमा नुन घोल्थ्यौँ, अनि त्यो भातमा पानी हाल्ने, नुन हालेर घोलेर खान्थ्यौँ। तर त्यति साह्रो अहिले त सम्झा मिठो लाग्दैन, त्यसरी पनि खान्थ्यौँ क्या हामी। अचार पिसेर खाउँ न नि। सो त्यही हो होइन, म भनेको चाहिँ अब चारो काट्छु, मेरो बुढीलाई चाहिँ साह्रै भोक लागेर खोइ के गर्छ, फोन चार्ज हाल्नु पऱ्यो एकछिन। सो फाइनली अनि अहिले चाहिँ हजुरहरू होइन, मेरो बुढीले चाहिँ चुलामा यसरी खाना सब्जी गरेर आगो चाहिँ हामीले ओझाइदिइसक्यौँ। अनि यहाँनिर चाहिँ टमाटर अचारको लागि बुढी, अनि टमाटरको अचार बनाउँछु भाइ। सब्जी चाहिँ यहाँ छ हाम्रो, खाना चाहिँ अघि नै भित्र लगिसक्यो मेरो बुढीले। अनि त्यस्तै छ हजुरहरू। अनि आमाहरू चाहिँ अझै पनि दाउराबाट आउनुभएको छैन होइन, हुन्छ नि दाउरा चाहिँ धेरै नै लोत खोजाइ नै भयो होला आमाहरूको, बिचरा गलेको बेला अब यत्रो बेरसम्ममा चाहिँ आइपुग्नु पर्ने हो होइन। खोइ कता हुनुहुन्छ, फोन गरेको फोन पनि लागेन।
अनि त्यस्तै छ हजुरहरू। अनि तपाईँहरूलाई आजको मेरो भ्लग चाहिँ के कस्तो लाग्यो होइन, त्यस्तो मजेदार त्यस्तो रमाइलो खालको कन्टेन्ट चाहिँ मैले दिन सकिराखेको छैन होइन। मलाई थाहा हुन्छ तर पनि के गर्नु हजुरहरू, त्यही हो होइन। मेन समस्या भनेको खोइ मलाई लागेको हो कि अब एक प्रकारको भनौँ न, अब सबै कुरोले अब भरि भराउ छ होइन, अलिक प्रशस्तै छ भने त अब जे होस् होइन, फ्रिडम तरिकाले अलिक राम्रो राम्रो लोकेसनमा गएर चाहिँ एउटा बनाउन पाइन्छ नि त भ्लगहरू। अनि त्यो त अब छैन मसँग, त्यही भएको कारणले जे जस्तो छ त्यही कुराहरू मैले तपाईँहरूलाई दिइरहेको छु, देखाइरहेको छु होइन। र पनि तपाईँहरूले मन पराइदिनु भएको छ, खुसी लाग्छ। यस्तै माया साथ सपोर्ट देखाउँदै जानु होला। इन फ्युचर भएछ भने होइन, राम्रो राम्रो कुरो त हुँदै नै जान्छ अफकोर्स, त्यो भन्ने कुरो नै होइन, मेरो तपाईँहरूको सबैको चाहना हो, त्यही हो। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तिम्रो केही भन्नु छ बुढी? पसिना पसिना छ त तिमीलाई,
अनि यस्तो गरिबमा हुन्छ त
केही भन्नु छ?
के भन्नु। मेरो बुढाको युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हत्तेरिका, यो त मै भन्छु भनिरहेको छु त मैले नि होइन, मनमा लागेकै छ कि भनेर सोधेको।
अनि के भन्नु अन्त?
ल छैन रहेछ मेरो बुढीको होइन, फेरि क्यामेरा एकैचोटि त्यो साथीको उता के न के भयो होला क्या। भोलिको भिडियोमा भेट्नुपर्छ।
अन्त भन्नु अन्त।
आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye guys.